गाउँमा हुने खाने भनेको हाम्रो मान्यज्यू हुनुहुन्छ, उहाँकोमा गएको थिएँ। चुनावको माहौल चलेको छ भनेर उहाँले नि पैसा दिन मान्नु भएन। ब्याङ्कमा पनि गएको थिएँ, ब्याङ्कले पनि थोरै मात्रै पैसा दिने कुरा गरे। त्यति पैसाले छोरीलाई विदेश पठाउनै पुग्दैन।
अनि दाई, तपाईँलाई त त्यो जग्गा आफ्नो प्राणभन्दा पनि प्यारो थियो होइन र दाई? भएको एक टुक्रा जग्गा बेचेर छोरीलाई विदेश पठाउनु भयो भने पछि तपाईँलाई गाह्रो पर्दैन र?
उनीहरूकै लागि भनेर बचाएर राखेको, उनीहरूकै लागि खर्च गरौँला। आफूलाई के छ र? हातखुट्टा दह्रो हुन्जेल काम गरी खाउँला, पछि जे पर्ला पर्ला।
हाम्रो ममता बहिनी साह्रै भाग्यमानी, तपाईँ जस्तो बुझ्ने बुवा पाएकी छिन्। नत्र अरूका आमा बुवाहरू आफ्ना बच्चाहरूलाई कहाँ बुझिदिने हुन्छ र दाई?
गाउँमा कसैले जग्गा